मुक्तिनाथ घरमा त फेरि पनि आउँछु होला पछि।
गएपछि थाहा हुन्छ।
अघि लास्टसम्म हेरेर माया गरिदिनु होला है त। अब चाहिँ म एकैचोटि माथि नै गएर देखाउँछु होला भिडियो है। हेलो साथीहरू, नमस्ते, welcome to my vlog. म चाहिँ यो भ्लग चाहिँ मुक्तिनाथ निरै आएर नै स्टार्ट गरेँ होइन। देख्न सक्नुहुन्छ यता पछाडितिर मुक्तिनाथबाट नै स्टार्ट गरिदिएँ। अब उता जोमसोममै बसेको हो नि त, अनि अस्ति पनि जोमसोमबाट नै स्टार्ट भएको थियो मेरो भिडियो, त्यही भएर मैले चाहिँ आज गरिनँ। एकदमै चिसो त चिसो नै छ। अनि मैले चाहिँ यता मुक्तिनाथको चाहिँ किन छुटाउन भनेर उता उपर कोरोला बोर्डर, चाइना बोर्डर त पुगेर आयो, भिडियो बनायो। मुक्तिनाथको किन छुटाउनु भनेर भिडियो बनाएँ। ल लास्टसम्म हेरेर माया गरिदिनु होला है त। अब लागि यो मुक्तिनाथतर्फ।
हिन्दू हिँड्दै
यता सबैजना अलिकति हिँड्दैमा कस्तो सास फेर्न गाह्रो भएको जस्तो भएको है।
बिस्तारै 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 बिस्तारै
अलिकति तिनीहरू
थके पनि लागेर होला नि त हामीलाई त, हिजोको थके अझै गएन।
उनीहरूले त माथि गए आधा बाटोबाट सक्नुहुन्न भन्दै थिए है त्यो घोडावाला।
आधी बाटोबाट गए पनि त्यही अरे पैसा, यताबाट गए पनि त्यही हो अरे।
यहाँबाट गयो भने त्यही।
त्यही भएर यहीँबाट जानु भन्दै थिए है।
अब हेरौँ ल, जाँदा नसके पनि आउँदा आम्ला नि।
तर हाम्रो जिगरमा दम छ भने
आउँदा त झन् ओह्रालो थरथर कामिन्छ होला है।
काम चाहिँ खुट्टा
झन् ओह्रालो हिँड्न गाह्रो हुन्छ नि उकालो भन्दा।
झन् चिसो पानीमा नुहाइएपछि।
घोडाहरू काम छ
तर टाढाबाट मुक्तिनाथको मन्दिर चाहिँ नदेखिँदो रहेछ है।
यहाँ नदेखिने क्या न।
ठ्याक्कै माथि कहाँ
पुरै पहाडै रहेछ र कता हो?
हो रहेछ टेम्पल।
ऊ त्यो माथि सेतो टेम्पल हेर त,
टेम्पल देखिन कहाँ
ऊ उता के उता उता सिधा।
बाटो पनि देखिनँ त म त भर्याङ जाने।
अहिले होला नि त, अझै छ होला नि त।
अलि यतासम्म चाहिँ ल्याउनु दिनुपर्ने है बाइकहरू।
त्यो भर्याङको तलसम्म लानिदिनु पर्ने हो खासमा त है।
भगवान्लाई दर्शन गर्दाखेरि दुःख दिएर जानु खोजेको होला नि त। अनि जाममा त्यस्तै हुन्छ नि अन दिँदैनन् कि अलिकता दुःख नपाइकन त के।
तर त्यस्तै जाने त्यही हो अरे कि भगवान्लाई। यता चाहिँ पुरै हिमाल छ पछाडितिर, देख्न सक्नुहुन्छ। हिँडाइ अब 365वटा भर्याङ चढेर जाँदैछु हामी। जति नजिक आयो त्यति हिमाल पनि नजिक देखिने है। रमाइलो चाहिँ रमाइलो हुने। यता देख्न सक्नुहुन्छ मेरो पछाडि हिमाल। अब सिधा अगाडि यता अगाडि चाहिँ सबै हाम्रो ग्याङहरू हुनुहुन्छ। पछाडि पनि पुरै हिमालै हिमाल छ। चिसो भइरहेछ, अब मास्क लगाएर हिँड्नुपर्छ साथीहरू। अब चाहिँ म एकैचोटि माथि नै गएर देखाउँछु होला भिडियो है। यति ठुलो क्या मोटो खुकुर के देख्न सक्नुहुन्छ साथीहरू। कति मान्छेहरू चाहिँ घोडामा जानुहुन्छ। हामीलाई नि घोडामा जाने हो भन्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ हिँडेर जाऊँ न त भनेर हिँडेरै जान लागेको। देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ। सास फेर्न गाह्रो भएर आवाज चाहिँ निस्केन जस्तो राम्रोसँग। मुक्तिनाथ प्रवेश गरिसक्यौँ हामी चाहिँ। माथि चाहिँ अब सिडी हो पुरै, देख्न सक्नुहुन्छ। अब 365वटा सिडी चढ्दैछौँ।
चढ्दैछौँ हामी, अब कस्तो हुन्छ एक्सपिरियन्स अहिले गएपछि थाहा हुन्छ।
कस्तो लाग्दैछ? कस्तो लाग्दैछ? ओके ल let's go.
बल्ल स्टार्टिङ हुँदैछ, बल्ल 2-3 स्टेप चल्दैछ।
बिचमा दादा रुन लागिसक्नु भयो, जाउँ बिचरा बोलाएको बोलै गर्दा गर्दा।
हेर न अहिले हामी कहाँ पुग्न नि त त्यो भएर
हामी ढुक्क हो क्या, नबोलाउनु पर्छ, कसरी बोलाउँछ
आउनु दादा।
होला नि त आउने।
जाम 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 जाम।
अब उकालो लागिसक्यौँ हामी।
ओए पूजा,
त्यो गेटसम्म मात्रै हो कि के हो? सर्टकट बाटो नै रहेछ क्या यसरी पुरै।
त्यो उसलाई लानलाई घोडाहरूलाई पनि देखाउ न यसो, म देखाउँछु
कता हो घोडाहरू? ए घोडाहरू गइराखेको छ यसरी।
वाउ।
उकालो लाग्ने बित्तिकै सास बढ्न थालिसक्यो साथीहरू। देख्न सक्नुहुन्छ घोडाको चाहिँ सर्टकट बाटो, घोडामा चाहिँ सर्टकट बाटो लाग्छ।
छोडेर गयो त मलाई त राजाले त।
आउनु न, हामी छौँ त, राजाले छोड्ने।
होइन त? पछाडिको भ्यू हेर्न दिक्का खतरा देखेको है। यता हेर्नु। Oh my God.
कतिवटा चिज त किन्दै जानुहुन्छ, बिर्सिन्छ होला किन्न।
ल अब एकैचोटि माथि गएर भिडियो है त। अझै हामी माथि पुग्छ। अझै त्यति धेरै नै जानु छ। देख्न सक्नुहुन्छ यहाँबाट भ्यू चाहिँ। हिँड्दा हिँड्दा सास फेर्नै गाह्रो भइसक्यो हामीलाई। हामीले
Oh my God.
यो मास्क खोल्दा झन् म सकिनँ। आधा त आइपुग्यौँ है, अझै उहाँ माथि छ। फाइनल्ली 365वटा भर्याङ चढेर आइपुग्यो। देख्न सक्नुहुन्छ पछाडि। म फाइनल्ली आइपुगेँ मुक्तिनाथ। अझै थोरै हिँड्नु पर्ला जस्तो यहाँबाट। पछाडि अझै छ हिँड्नुलाई। सामान पनि लिन लाग्यो अब। यो एउटा उता
उसै छैन त अनि। ए रहेछ।
दि उता ल्याउनु एउटा। हो, यो एउटा दिदिनु। ए यो कति हो? श्री मुक्तिनाथवाला छैन? अँ ल्याउनु त। अब सरी, यो एउटा यहाँ हाल्नु त।
शिवजीको।
यो सामान पनि लिगिसक्यो। अब माथि गएर नुहाउनु पर्यो, पूजासुजा गर्नु पर्यो। भगवान् आइपुगिसकेँ म तपाईँको चरणमा। फाइनल्ली आइपुगेँ म मुक्तिनाथ। त्यसरी मान्छे बोकेर लैजाँदो रहेछ। म त हेरेको हेरे भएँ। आइपुगिसक्यो मुक्तिनाथ। आइपुग्यो मुक्तिनाथ। सास बढेर सकेको छैन। Oh my God. सास बढेर सकेको छैन। सरी। सकिन्छ कि सकिन्न भन्दा भन्दै नुहाइयो। अरू ज्यान त एकैछिनमा ठिक भइहाल्छ, खुट्टा लास्टै चिसो हुनु चाहिँ। त्यही हो। यता दुईजना नुहाइयो। Oh my God. नुहाइयो पनि। अब पूजा गर्न जान लाग्यो। पूजा गर्न जानलाई चाहिँ लाइन बस्नुपर्छ। अब मन्दिरमा गएर पूजा गरेर निस्किने बेलामा भिडियो बनाउँछु। अब चाहिँ मन्दिरभित्र बसेर पूजा गरेर पनि निस्किसकेँ म। अब देख्न सक्नुहुन्छ अझै पनि कति धेरै मान्छेहरू हुनुहुन्छ कि। पूजा गरेर निस्किसकेँ म। यता चाहिँ धारा, यतापट्टि चाहिँ चिसो, खुट्टा चाहिँ लास्टै चिसो हुँदो रहेछ। अब यहाँ नरिवल फुटाएर अनि निस्किन्छौँ हामी। लाइन बस्नु पऱ्यो 12 बजीभन्दा, 12 बजीदेखि 1 बजीसम्म बन्द हुँदो रहेछ। यहीँ अड्क्यौँ हामी, अरू त सबैजना जानुभयो। अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यौँ। अझ यति लामो लाइन छ। हामी चाहिँ पूजा सकेर अब हामी निस्केको।
Most welcome.
अब चाहिँ हामी निस्कियौँ मुक्तिनाथबाट। मनले मागेको, मनले चिताएको सबै पुरा होस् मेरो अनि मेरो परिवारलाई सधैँ रक्षा गरिदिनु भगवान्। म चाहिँ यहाँबाट फर्किसकेँ साथीहरू सबै। सरी सरी सरी
हेलो।
सरी, म नदेखेको कि मान्छे बोकेर आइराख्नु भएको रहेछ। सबैजनाले मुक्तिनाथ भगवान्ले रक्षा गरून्।
गाइस, म फर्किसकेँ ल। साथीहरू, कति मान्छेहरू चाहिँ हेलिकप्टरमा पनि आउनुहुन्छ मुक्तिनाथ। देख्न सक्नुहुन्छ, हेलिकप्टर उड्न लागेको छ। अब हेलिकप्टर पनि उड्न लाग्यो। हामी आएकै बेलामा आएको थियो। अब चाहिँ हामी धेरै तल आइसक्यौँ त्यो मन्दिर भएको ठाउँबाट। देख्न सक्नुहुन्छ, त्यतातिर गाडीहरू छ। हिँड्न नसक्नेहरूको लागि चाहिँ यस्तो घोडामा लिएर जानु हुँदो रहेछ कि।
लाख रुपियाँ खर्च
अब यहाँबाट निस्किएपछि, वाउ, अब हामी निस्किएपछि यता लाग्छौँ। हेर्नु नि साथीहरू, यहाँको भ्यूले नै यति मन लोभाएको छ नि। ओ my God, म त फेरि पनि आउँछु होला पछि। हेर्नु न, वाउ, ओ my God, नसोचेको ठाउँमा आइपुगेको हो कि। तर मुक्तिनाथ पछि गुम्बाताल पनि आयो। नेपाल चाहिँ हरियो छ, तर यहाँ रात परेको भएर चाहिँ यस्तो देखिएको है त। हामी तलकोमा चाहिँ पुग्यौँ।
भयो।
जेरी गल्ली, जेरी गल्लीमा कस्तो लागिरह?
Feeling like I'm also Jerry. Feeling like I'm also Jerry.
Oh my God. अब हामी चाहिँ जेरी गल्ली आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ जेरी गल्ली। हाम्रो दादाहरू यहाँ कपडा लाउँदै हुन्छ, नलाउनु विपिन।
लाउने हो, दाइको पालो आउँदैछ।
Oh my God, beautiful. अब म पनि ड्रेस लाउँदैछु, यता लगाइसक्नु भयो। अनि अब ड्रेस लगाएपछि कस्तो देखिन्छ अनि म भन्ने छु।
लिपस्टिक लगाउनु।
मेरो पालो पनि आउँदैछ।
ओके, मैले चाहिँ ड्रेस लगाइसकेँ, म कस्तो देखेको छु ल भनिदिनु पर्यो। हामी चाहिँ जेरी गल्लीमा छौँ। जेरी गल्लीमा आएर मैले ड्रेस चेन्ज गरिसकेँ। यता हुनुहुन्छ हाम्रो दिदीहरू सबैजना।
एआईमा आउँछ होला नि यस्तो आउँदैन र।
हामी चाहिँ साथीहरू, अब यो ड्रेस लगाएर पनि सकिहाल्यो। अब ड्रेस चेन्ज गर्छु म, अनि अब हामी निस्किन्छौँ।